नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आजको अङ्कमा पनि हामी सदाको जस्तै समसामयिक विषयमा छलफल गर्नेछौँ। आज मैले छलफलको विषय बनाएको छु, खास गरेर पछिल्लो समय हामी नेपालीहरू करिब 1.5 महिनादेखि नाकाबन्दीको मारमा छौँ। त्यो सँगसँगै नयाँ सरकार बनेको पनि एक महिना बितिसकेको छ र एक महिना बिते पनि तर समस्याहरू भने जिउका त्यौँ छन्। खास गरेर मधेसको समस्या कसरी समाधान गर्न सकिन्छ, यी र यस्तै विषयमा छलफल गर्नका लागि मैले आज सत्तारूढ दल नेकपा मालेका सांसद ऐन्द्र सुन्दर नेमाङलाई स्टुडियोमा निम्त्याएको छु। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ त ठिक हुनुहुन्छ, जनता त बेठिकमा छन् है।
वास्तवमा यो नेपालीहरूको दोस्रो महान चाडसम्म आइपुग्दाखेरि पनि केही देशमा चाहिँ एउटा दैनिक उपभोग्य सामग्री लगायतका विषयहरूमा अझै पनि समस्या समाधान हुन सकेको छैन। समस्याहरू त छन्,
तर पनि हाम्रो नेपालीको बानी यी सबै समस्याहरू छ, तर समस्यालाई पनि जुझ्दै एकअर्कामा खुसी साटेर तिहार दोस्रो ठुलो चाड भनिन्छ, तिहार मनाउनलाई यो पछि लगायत छठ मनाउनलाई हामी एकदम तयार छौँ। अहिले तिहार खास मनाइरहेका छौँ, तपाईँ कसरी मनाउँदै हुनुहुन्छ?
अब यो वास्तवमा के भने संविधान निर्माण भइसके पछाडि भारतले अघोषित जुन नाकाबन्दी नेपालमा लगायो त्यसको प्रभाव प्रत्यक्ष रूपमा तल्लो स्तरको नेपाली जनताको बिचमा परेको छ। अब यो असरले के पर्यो भन्नुहुन्छ भने एकातिर खुसियालीका साथ चाड मनाउनु पनि छ, अर्कोतिर चुलै नबोल्ने हो कि भन्ने पीडा पनि छ। यो दुविधामा चाहिँ अब अहिले अड्केको नेपाली समाज छ। अब मैले मनाउने कुरा त नर्मल्ली अब चाडलाई अब त्यति धेरै उल्लासका साथ मनाउने परिस्थिति पनि छैन। पार्टीका देउसी भैलो आउलान्, छरछिमेकहरू देउसी खेल्न आउलान्, चाहिँ अन्य सङ्घ संस्थाका मान्छेहरू आउलान् देउसी खेल्न। यसलाई अलिक सहज ढङ्गले मनाउने प्रयत्न गरिएको छ, गरेको छु। अब सँगसँगै अहिले चाहिँ यो मुलुक चाहिँ खालि त्यो नाकाबन्दीको मात्रै पीडामा छैन, हिजो अस्तिको यो महाविनाशकारी भूकम्पको पीडाले पनि छटपटिरहेको छ। 8000 भन्दा बढी नेपाली जनताहरूले त्यो भूकम्पमा परेर मृत्युवरण पनि गर्नुभयो, हजारौँजना घाइते पनि छन्, कति बेपत्ता पनि छन्। यो परिस्थितिमा जतिसुकै खुसियाली मनाउने भनेर आँट गरे पनि त्यो खुसियाली नेपाली जनतामा छाएको छैन। समाजमा पनि त्यत्रो ठुलो उल्लासपूर्ण ढङ्गले मनाउँछन् जस्तो लागेको छैन। तर पनि के भने दुःखमा पनि हाँसेर चाहिँ जिउने नेपालीहरूको जुन एउटा परम्परा भएको हुनाले मलाई लाग्छ आजसम्मको तामझाम हेर्दाखेरि खुसियाली साथ मनाउँछन् कि भन्ने पनि लागेको छ।
यो पीडाहरूलाई भुल्नका लागि पनि वास्तवमा जबरजस्ती जस्तो होइन, एउटा हिसाबले हाम्रो ट्रेन्ड नै छ। र पनि एउटा तपाईँ पो एउटा सत्तारूढ दलको मान्य हुनुहुन्छ, तपाईँले ग्यास पाउनु भयो होला, पेट्रोल पाउनु भयो होला, सहज रूपमा हिँड्नु भएको छ, सहज रूपमा तपाईँको चुलो बल्छ। आम जनताको त त्यो छैन नि, फेरि पीडामै छन् है।
होइन, मेरो पनि त्यस्तो सहज छैन होइन। अब मान्य भन्ने बित्तिकै त अहिले चाहिँ त्यो चाहिँ आपूर्ति मन्त्रालयले सिंहदरबारबाट चाहिँ पेट्रोल ग्यास दिने परिस्थिति छैन। तपाईँले मेरोमा आउनुभयो भने पनि त्यसको अनुभूति गर्नुहुन्छ। त्यसकारण जुन पब्लिकले अनुमान गरेको छ नेताहरूको घरमा चाहिँ ग्यास छ, नेताहरूको घरमा चाहिँ पेट्रोल छ, डिजेल छ, मट्टीतेल छ, या सबै सुविधाहरू होलान् भन्ने जुन अनुमान गरेका छन् त्यो मैले बुझेअनुसार चाहिँ मेरो मात्रै होइन, धेरैजनाको समस्या छ। यसले गर्दाखेरि यो हाम्रो नेपाली जनताको चाहे त्यो नेता हुन्, कार्यकर्ता हुन्, सांसद मन्त्री हुन्, यसको साझा समस्या छ। त्यो साझा समस्यालाई हामीले जुझेर हामीले चाहिँ हल गर्नुपर्छ। यसको निम्ति चाहिँ हाम्रो मुलुकको स्वाधीनता सार्वभौमिकतालाई दाउमा राखेर हाम्रो मुलुकको स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा हुने गरिकन हामीले संविधान संशोधन पनि गर्नुहुन्न, अन्य कुनै मुलुकसँग झुकेर सम्झौता पनि गर्नुहुन्न। यो हिसाबले चाहिँ हामीले चाहिँ सुन्दै आएका छौँ नि, नाला पानीमा चाहिँ पानी खाएर पनि हाम्रा पुर्खाहरूले चाहिँ लडेको एउटा वीर नेपालीहरूको एउटा गौरवशाली इतिहास बोकेको त्यसको चाहिँ वीर नेपालीहरूको सन्तान हौँ हामी। त्यस भावनाले समस्याहरू छन्, समस्याहरू समाधान गर्नुपर्दछ र समस्या समाधान गर्नको निम्ति हाम्रो मुलुकको समस्या समाधान गर्नलाई अहिले आन्दोलनरत दलहरू पनि चाहिँ संविधान संशोधन गर्नुपर्दाखेरि पनि संसदमै आउनु पर्यो। संसदभन्दा बाहिर त संविधान संशोधन हुँदैन, 10 गजामा बसेर त संविधान संशोधन हुँदैन। यस हुनाले चाहिँ संविधान संशोधन गर्नु परे तापनि अहिलेको चाहिँ व्यवस्थापिका संसदको बैठकमा र अहिले नेपाल सरकार र दलहरूसँग चाहिँ समझदारी गरेर संसदमा जानुपर्दछ र समस्याको हल गर्नुपर्छ। जहाँसम्म नाकाबन्दीको कुरा, भारतको नाकाबन्दीको कुरा छ, यो चाहिँ एउटा के भने नेपाल भारत बिचको पारवन सन्धिको विषय र एउटा भूपरिवेष्टित मुलुकले पाउनुपर्ने जुन सुविधा छ, जुन टिटी भएको छ, त्यसको चाहिँ उल्लङ्घन नहुने गरी भारतले पनि यसको तुरुन्तै यसलाई रिथिङ्क गर्नुपर्छ र उसले अहिले बिहार लगायतको ठाउँमा पनि यो विषयहरू उठेर चुनावमा यसले पनि उसले चाहिँ मोदी सरकारले शिक्षाको रूपमा ग्रहण गरेर एउटा छिमेकी मुलुकसँग चाहिँ सम्बन्ध सुधार गर्न भारतले अग्रसर हुनुपर्छ। त्यसको निम्ति सरकारले पनि स्पष्टका साथ अब अहिले श्वेतपत्र जारी गरेर भारतसँग जुन चाहिँ यो विषयमा चाहिँ पत्र पठाउने भनिराखेको छ। संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा चाहिँ बैठकमै हाम्रो परराष्ट्र मन्त्री, उपप्रधान परराष्ट्र मन्त्रीज्यूले चाहिँ विषयवस्तुलाई अहिले चाहिँ उठाइसक्नु भएको छ होइन। यो हिसाबले अहिले यो बिस्तारै यी विषयवस्तु अन्तर्राष्ट्रियकरण पनि हुँदै गइरहेको छ।
तर मान्यज्यू, एउटा मलाई नि यहाँ जान्न मन लाग्यो के भन्दाखेरि जसरी अहिले हामी भारतलाई मात्रै गाली गरिरहेका छौँ नि, तर यसको जड त स्वयं तपाईँ मान्यज्यूहरू पनि हो, लगायत नेपाली राजनीतिक नेताहरू पनि हो नि त। समस्या हाम्रो नेपालमा छ अनि भारतलाई गाली गरेर हुन्छ र भने
त्यसको निम्ति त मैले अघि पनि थोरै भने, यो मुलुकमा राजनीति गर्नेहरू, यो मुलुकको हितको निम्ति, प्रगतिको निम्ति, यो नेपाली जनताको पक्षमा राजनीति गर्नेहरू, नेपाली जनताको एउटा समानता, नेपाली जनताको चाहिँ एउटा चाहिँ प्रगति, एउटा मुक्तिको निम्ति राजनीति गर्छु भन्नेहरू जति पनि हामी नेपालमा क्रियाशील राजनीतिक दलहरू छौँ, त्यसको नेताहरू छौँ, यो त यहीँ बसेर चाहिँ छलफल गर्नु पर्यो, टेबलमा बसेर टेबल टक गर्नु पर्यो होइन, द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय सल्लाह गर्नु पर्यो, छलफल गर्नु पर्यो र यसलाई समस्यालाई समाधान गर्नु पर्यो। तर त्यस्तो यहाँ नभएर आफ्नै देश विरुद्ध चाहिँ नाकामा बसेर दसगजामा बसेर चाहिँ नाकाबन्दी गर्न लाग्नुभयो भनेदेखि चाहिँ उहाँहरू चाहिँ यो मुलुकको पक्षमा हुनुहुन्छ कि यो मुलुक जनताको पक्षमा हुनुहुन्छ कि या अन्य कुनै चलखेलमा हुनुहुन्छ, यहाँ एउटा प्रश्न चिन्ह खडा भएको छ। त्यस कारणले यो प्रश्न चिन्ह जुन नेपाली जनताले पनि खडा गरेका छन् होइन।
होइन, उहाँहरू त अन्तिममा मात्रै त 10 गजामा पुग्नुभयो होइन, नाकाबन्दीसम्मको परिस्थितिमा पुग्नुभयो नि। उहाँहरू त आन्दोलित भएको त 3 महिनादेखि हो होइन। तपाईँहरू जसरी संविधान जारी गर्नका लागि पुरै लागिरहनु भएको थियो, त्यो सन्दर्भमा त उहाँहरू हाम्रो पनि माग सुन है, हाम्रो पनि आवाज सुन है भनेर बारम्बार भनिरहनु भएको थियो, त्यो तपाईँहरूले सुन्नु भएन। जबकि तपाईँहरूले एउटा बहुमतको आधारमा चाहिँ मधेसलाई चाहिँ पुरै होइन एउटा बाइपास गरेर चाहिँ संविधान जारी गर्नुभयो होइन, उहाँहरू त्यही भनिरहनु भएको छ।
होइन, पहिलो नम्बर त के भन्छु भने आन्दोलन भन्ने कुरा एक दिन, दुई दिन, महिना दिन, वर्ष दिनमा पनि नटुङ्गिन सक्छ नि। आन्दोलन टुङ्गिन्छ र? आन्दोलन नटुङ्गिन सक्छ। यहाँ चाहिँ राणा शासन चाहिँ त ढाल्नलाई सयौँ वर्ष लाग्यो, पञ्चायत व्यवस्था ढाल्नलाई 30औँ वर्ष लाग्यो, 47 सालको चाहिँ संविधानलाई परिवर्तन गर्नको निम्ति संविधान सभा निर्वाचन हुनको लागि दशौँ वर्ष लाग्यो होइन। यस हिसाबले आन्दोलन भन्ने कुरा चाहिँ लहरमा र क्षणिक समयमा र आफ्नो चाहिँ आत्मगत एउटा चाहिँ जबरजस्त बलले परिवर्तन हुन्छ र आन्दोलन गर्छु भन्ने कुरा होइन। त्यो चाहिँ समाज, नेपाली जनताको चाहना, परिस्थिति, समय परिस्थिति आदिले यसले निर्धारित गर्छ। तर यो आन्दोलन जुन उहाँले जे जे मागहरू उठाएर मधेसप्रति चाहिँ यो चाहिँ संविधानले पूर्ण रूपमा व्यवस्था गर्यो, मधेसी जनताको निम्ति यो संविधान चाहिँ पक्षमै छैन भन्ने जुन प्रचार गर्नुभएको छ, यो बेठिक कुरा हो। किनभने यो संविधान किनभने
तपाईँहरूले किन बुझाउन सक्नु भएन त? जब कि तपाईँहरूले त संविधानमा यो यो व्यवस्था छ भनेर तपाईँहरू अहिलेसम्म मधेसमा जान सक्नुभयो?
हो, त्यसको निम्ति म के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी लगायत चाहिँ हाम्रो दल नेकपा माले पनि तपाईँको मधेसमा गएर मधेसको निम्ति, मधेसी जनताको निम्ति यो यो व्यवस्था गरिएको छ है भनेर चाहिँ संविधानको कुरा स्पष्ट ढङ्गले नेपाली जनताको बिचमा गएर चाहिँ मधेसमा बस्ने नेपाली जनतालाई प्रष्ट ढङ्गले चाहिँ हामीले सम्झाउन सक्नु पर्थ्यो।
तपाईँको दल पनि भन्नुहोस् न।
यो कमजोरी छ। किनभने संविधानमा त स्पष्ट ढङ्गले भनेको छ नि, तपाईँको हिजो चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने भनेर चाहिँ एउटा आन्दोलन उठ्यो, एउटा चाहिँ यो संविधानले चाहिँ त्यसको चाहिँ संस्थागत गर्यो। त्यति मात्रै नभएर एउटा चाहिँ धर्मनिरपेक्षको कुरालाई पनि परिवर्तन गरेन। नेपाली जनताको एउटा माग थियो, यसमा के परिभाषाहरूमा चाहिँ कमी कमजोरी भएको भन्ने टिका टिप्पणी उठे तापनि मूल रूपमा धर्मनिरपेक्ष त अहिले पनि रहेको छ। यसमा त मधेसीहरूको लागि त तपाईँको चाहिँ बेफाइदा भएको म देख्दिनँ। सँगसँगै के छ भने एउटा पहिलो नम्बर उनीहरूले हिजोदेखि उठाएको, हिजो गजेन्द्रनाथ सिंह सद्भावना पार्टी गठन गरेर 48 सालको पार्लियामेन्टमा आउँदाखेरिदेखि उठाएको जनसङ्ख्याको एउटा आधारमा चाहिँ निर्वाचन क्षेत्र गठन गर्नुपर्छ भन्ने कुरा त अहिले पनि पहिलो नम्बरमा के अरे जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र किटान गरिनेछ भन्ने कुरा त लेखिएकै छ त। तर त्यति मात्रै होइन नि,
त्यो त लेखिएको छ, तर तपाईँहरूले त्यहाँ लेखिएको छ है भनेर बोध गराउन चाहिँ सक्नु भएन नि फेरि होइन।
हो। यसको
अब संयुक्त राष्ट्रसङ्घमा गएर चाहिँ होइन त्यसको चाहिँ डिफेन्ड गर्न सक्ने होइन हाम्रा नेताहरू कति विडम्बना हेर्नुहोस् त, आफ्नै देशको जनता होइनन् मधेसी जनताहरू।
होइन, हाम्रो नेताहरू पटक्कै नगएको भन्ने होइन, गएका छन् मधेसमा, तर बुझाउन सकेका छैनन्। मैले भन्नु खोजेको त्यो हो। फेरि मैले चाहिँ
भनेपछि मधेसका जनताले हाम्रो नेताहरूलाई विश्वास गरेनन् हो।
त्यसो नभनौँ, के भने नेपाली जुन मधेसी जनताहरू हुनुहुन्छ उहाँहरूलाई अहिले पनि केही भ्रम, केही अन्यलताहरू सिर्जना पक्कै गरेकै छ।
त्यति मात्रैमा म तपाईँलाई अझै भन्छु, एउटा संसदमा प्रतिनिधित्व गर्ने कुरा एउटा चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा आधारित रहेर संसदमा प्रतिनिधित्व गर्ने कुरा, केन्द्रीय संसदमा प्रतिनिधित्व गर्ने कुरा, भोलि चाहिँ प्रादेशिक संसदमा समेत प्रतिनिधित्व गर्ने कुरा 40% ग्यारेन्टी गरेको छ।
अन्यलता कसले गर्यो भन्नुहोस् त?
त्यो 40% ग्यारेन्टी भनेको त मधेसीको प्रतिनिधित्व ग्यारेन्टी हो, जनजातिको प्रतिनिधित्व ग्यारेन्टी हो, महिलाको ग्यारेन्टी हो, है, त्यहाँ दलितको ग्यारेन्टी छ, त्यहाँ पिछडेको क्षेत्रको ग्यारेन्टी छ। यो कुरालाई त संस्थागत गरेको छ नि त। सँगसँगै अहिले संविधानमा के परिवर्तनको कुरा गरेर चाहिँ समावेशी समानुपातिको कुरा समेत आइरहेको छ। भोलि गएर संसदले के गर्छ थाहा छैन, तर के भने
तर अन्तरिम संविधानले जति व्यवस्था गरेको थियो त्यो पनि छैन नि फेरि अहिलेको संविधानमा त, होइन?
अन्तरिम भन्ने कुरा त सर्टेन पिरियडको लागि व्यवस्था गरिएको एउटा चाहिँ कानुन मात्रै हो।
तर त्यो उपलब्धिलाई त होइन अहिले पनि रिफ्लेक्ट गर्न त सकिँदैन, उहाँको कुरा त त्यही नै छ फेरि।
त्यो चाहिँ होइन। त्यो उहाँहरूको कुरा के भने त्यो उहाँहरूले अन्तरिम संविधानमा पनि भएको व्यवस्था चाहिँ यो संविधानले हटायो भने के हो भने समानुपातिक समावेशी सिद्धान्त चाहिँ अवलम्बन यो संविधान पनि गरेको छ। तर हिजो चाहिँ राज्यको प्रत्येक निकाय अङ्गमा चाहिँ समानुपातिक समावेशी ढङ्गले चाहिँ प्रतिनिधित्व गर्ने सुनिश्चित गरेको चाहिँ अन्तरिम संविधानले। त्यो कुरा यसपटक चाहिँ समानुपातिक नराखेर समावेशीको व्यवस्था मात्रै संविधानले ग्यारेन्टी गर्यो। त्यसो गर्नुको पछि के भने भोलिको चाहिँ समाज, भोलिको व्यवस्था पूर्ण रूपमा जनसङ्ख्याको आधारमा सेनामा पनि, पुलिसमा पनि, निजामती कर्मचारीमा पनि र लगायत सम्पूर्ण राज्यको अङ्ग तह र तब्कामा निकायमा समेत चाहिँ समानुपातिक ढङ्गले गयो भने त एउटा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउँदै जानुपर्ने परिस्थिति हुनसक्छ। त्यसो हुँदाखेरि ठुलो जनसङ्ख्या भएको जातिहरूले चाहिँ धेरै प्रतिनिधित्व गर्न पाउने र कम चाहिँ जनसङ्ख्या भएका, लोपोन्मुख भएका, अति सीमान्तकृत भएका, चाहिँ सीमान्तकृत भएका जनसङ्ख्याहरू भोलि चाहिँ त्यो त 0.0, 0.1 या 1 2 3 कोही परिस्थिति भएका जति लोपोन्मुख जातिहरू छन् उनीहरूको प्रतिनिधित्व समेत ग्यारेन्टी नहुने स्थिति आउन सक्छ कि भन्ने एउटा अस्पष्टताको कारणले एउटा समावेशी सिद्धान्तलाई अवलम्बन गर्ने गरिकन एउटा सामाजिक न्यायको हकमा चाहिँ यो व्यवस्था गरे हो। त्यो सामाजिक न्यायको हकको व्यवस्थालाई टेकेर उहाँहरूले अहिले अन्तरिम संविधानमा भएको व्यवस्था समेत हटायो भनेर उहाँहरूले अहिले चाहिँ आन्दोलनमा हुनुहुन्छ।
विरोध गरिरहनु
तर म के भन्न चाहन्छु भने संविधानको मूल प्रस्तावनामै के भनेको छ भने एउटा समावेशी समानुपातिक सिद्धान्तको आधारमा यो संविधान चाहिँ अगाडि बढ्नेछ, त्यो मर्मलाई टेकेर चाहिँ संविधान अगाडि बढ्नेछ र लागू हुन्छ भनेर स्वीकार गरिसकेकै छ। तर पनि अहिले म के देख्छु भने विगतको सरकारले, सुशील कोइरालाको सरकारले समानुपातिक समावेशीको सिद्धान्तलाई अवलम्बन गरेर चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने प्रस्ताव राखेको छ। त्यो चाहिँ विधेयकको रूपमा ल्याउन खोजेको छ। यो कुरा अहिले पनि छलफल होइन, यो कुरा अहिले पेन्डिङमै रहेको छ। अब यो मधेसवादी दलहरूसँग छलफल गरेपछि
अस्ति चलेको संसदमा पनि त्यो कुराहरू उठिसकेको छ होइन?
केही उठेको छ। त्यसकारणले मलाई लाग्छ अन्तरिम संविधानमा भएको व्यवस्था त्यही एउटा हो, त्योभन्दा बाहेक चाहिँ उहाँहरूको पक्षमा छ। त्यहाँ त्यो अन्तरिम संविधानले बरु के व्यवस्था गरेको थिएन भन्नु छ भने जनसङ्ख्या र भूगोलको आधारलाई भन्ने कुराले चाहिँ स्पष्ट ढङ्गले भनेको थिएन। अहिले चाहिँ जनसङ्ख्या र भूगोल पनि स्पष्ट छ, त्यसकारण उहाँहरूको पक्षमा छ। अर्को कुरा के हो भने उहाँहरूले उठाउनु भएको सबैभन्दा चाहिँ नागरिकताको विषय हो। नागरिकताको विषय पनि यसपटक त यो अङ्गीकृत नागरिकता दिने भनेर प्रष्ट ढङ्गले भनेको छ नि त। अघिल्लो संविधान सभामा अङ्गीकृत नागरिकताको विषयमा केही चाहिँ जटिलताहरू थियो, तर
मात्रै उच्च ओहदामा जाने कुराहरूमा उहाँहरूले जुन अब्जेक्सन गरिराख्नु भएको छ
त्यो त पदाधिकारीको कुरा हो। पदाधिकारीको के त्यो पदाधिकारीहरूको योग्यताको कुरामा त्यो छ। त्यो पनि तपाईँलाई म प्रष्ट रूपमा के भन्न चाहन्छु भने पदाधिकारीको योग्यताको कुरामा तपाईँको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, सभामुख, प्रदेशको प्रमुख, मुख्यमन्त्री लगायत संवैधानिक निकायहरूमा चाहिँ योग्य हुनको निम्ति वंशजको नागरिक हुनुपर्छ भन्ने यो संविधानले भनेको छ। हिजोको अन्तिम संविधानमा के थियो भनेदेखि यो वैवाहिक नागरिकताको हकमा चाहिँ लागू हुने छैन भन्ने कुरा भनेको थियो। यो कुराले त स्वयं मधेसी जनताले असर गर्ने कुरा हो नि त। मधेसी जनताले, मधेसी नेपाली जनताले पाउनुपर्ने अधिकार चाहिँ बाहिरबाट चाहिँ बिहे गरेर आएका, चाहे त्यो महिला होस् या त्यो पुरुष होस्, उनले चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ मधेसी नेपालीहरूको चाहिँ अधिकार खोज्ने भयो। र यो मुलुकमा चाहिँ गैर नेपालीहरू, गैर वंश नागरिकता प्राप्त गरेकाहरू चाहिँ राष्ट्रपति उपराष्ट्रपति हुने स्थिति आयो। यो त फिजीभन्दा पनि खतरनाक खेल हुन सक्छ नि। त्यसो भए हुनाले हामीले यसपटक चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता,
भनेपछि मधेसको जनताकै लागि, खास गरेर मधेसको जनताकै रक्षाको लागि भन्ने कुरो हो।
यो त मधेसको जनताको पक्षमा छ।
यो मधेसको होइन, यो कुरो त मधेसको लागि मात्रै लागु हुन्न होला, किनकि मधेसमा मात्रै व्यापारी भएर आउँछ भन्ने त होइन नि, होइन?
मैले उहाँहरूले उठाएको कुरा भएको हुनाले मैले भने हो। तर सिङ्गो नेपालको हकमा यो चाहिँ चाहे त्यो पहाडे हुन्, पहाडे खस, आर्य होस्, चाहे जनजाति होस्, चाहे मुस्लिम होस्, चाहे मधेसी हुन्, चाहे दलित हुन्, यी सबैको समग्र नेपाली एउटा चाहिँ समाज यसको राजनीतिमा प्रभाव पर्ने कुरा हो। तर बढी यो विषय उहाँले उठाउनु भएको हुनाले मैले के भने र बढी वैवाहिक तपाईँको चाहिँ यो रोटी बेटीको कुरा पनि मधेसमा उठेको हुनाले मैले चाहिँ के भन्नु खोजेको भने यो कुरा त हिजो अन्तरिम संविधानले गल्ती गरेको थियो। यो मधेसी नेपालीहरूको नेपाली जनताहरूको चाहिँ अधिकारलाई चाहिँ अर्थात् यहाँ चाहिँ राष्ट्रपति हुने, उपराष्ट्रपति हुने हो, प्रधानमन्त्री हुने, उपप्रधानमन्त्री हुने जस्ता मुख्य मुख्य मुलुकको चाहिँ पदहरूमा, राजनीतिक नियुक्तिहरूमा चाहिने यो मधेसी नेपाली नागरिकको अधिकार खोसिएको थियो, सिङ्गो नेपालीहरूको अधिकार खोसेको थियो।
सच्याउने काम भयो भन्ने हो।
त्यस कुराको करेक्सन भएको छ। त्यसो हो भने त यहाँ त राष्ट्रपति त अङ्गीकृत नागरिकता प्राप्त गर्ने कुनै न कुनै देशको, इन्डियाको मात्रै होइन, कुनै देशको आउने सक्ने स्थिति देखिन्छ। त्यो कुराको करेक्सन भएको छ। यसले नेपाली जनताले अधिकार सम्पन्न गराएको छ र यो विषयले हामीले चाहिँ यो विषयलाई तपाईँको गोडमोटो ढङ्गले मधेसवादी नेताहरूले अहिले पनि परिभाषा गरिराख्नु भएको छ। यो चाहिँ मधेसवादी नेपाली जनतालाई स्पष्ट ढङ्गले चाहिँ हामीले भन्नु सक्नुपर्छ, बुझाउन सक्नुपर्दछ, कन्भिन्स गर्नु सक्नुपर्छ, यो तिम्रो अधिकार हो, ग्यारेन्टीको निम्ति यो व्यवस्था गरिएको छ भनेर।
तर त्यो तपाईँहरूले गर्न सक्नु भएन क्या मान्यज्यू। तपाईँहरूले कहाँ गएर भन्नुभयो जनतालाई संविधानमा व्यवस्था गर्नुभयो, तपाईँहरू भन्नुहुन्छ यो कारणले राम्रो छ, यो कारणले ठिक छ भन्दै हुनुहुन्छ। तर तपाईँहरू
होइन हो, मुलुकमा
सिंहदरबारमा बसेर संसदमा बसेर मात्रै भएन, जनताका सामु पुग्नु पर्यो।
होइन
खोइ त तपाईँहरू पुग्नु भएन होइन।
जनताको बिचमा हामी पुगेका छौँ। मैले भने तपाईँलाई यो कुरा हामीले बुझाउन सकेका छैनौँ।
त्यही त मधेसका जनता त आन्दोलित छ होइन।
यो कुरा चाहिँ अहिले पनि मधेसमा के भ्रमहरू छ होइन, ती भ्रमहरूलाई चिर्नको निम्ति पनि नेपालका राष्ट्रिय नेताहरू, प्रभावशाली नेताहरू मधेसमा जानुपर्छ। मधेसमा जान आफ्नो नेपाली जनताको बिचमा जान डराउनुहुन्न। अहिले सरकारमा प्रतिनिधित्व गर्ने चाहिँ प्रधानमन्त्री, उपप्रधानमन्त्री लगायत जति पनि मन्त्री परिषदमा रहेका चाहिँ मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि मधेसी नेपाली जनताकोमा गएर यो चाहिँ संविधानमा यो यो व्यवस्था गरिएको छ, तिम्रो माग के हो, स्पष्ट आउनु पर्यो नि त, यहाँ स्पष्ट आउनु परेन। त्यसकारण
अब त होइन, एउटा भ्रम पनि कस्तो भयो भने तपाईँले भनिराख्दाखेरि यसै पनि नराम्रो छ, त्यसै पनि नराम्रो छ, यो खतमै छ भन्ने जस्तो, यसमा के छ भन्ने अन्तर्वस्तुमा जानुभन्दा पनि मान्छे त्यहाँका जनता जसले विरोध गरिरहेका छन् त्यो 81 नै के हो भन्दाखेरि साँच्चै नै यो खतमै आएछ कि क्या हो संविधान भन्ने उनीहरूलाई भ्रम परिरहेको। त्यहाँ अन्तर्वस्तुमा के छ भन्ने कुराहरू सबैभन्दा ठुला दलहरू जो छन्, तिनवटा दलले सबैभन्दा बढी मान्य कहाँबाट पाए होइन? ल मधेसकै भूगोलबाट भनौँ भने नि सबैभन्दा धेरै मत त त्यहीँबाट पाएको छ नि त्यो दलहरूले।
हो
तर त्यहीँका जनता आज आन्दोलित भइरहेका छन् होइन। जनता कति आन्दोलित भयो भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो, तर इस्यु त एउटा हिसाबले हो नि। त्यहाँको जनताले एउटा न्याय मागेको छ, समानता मागेको छ, एउटा सम्मान मागेको छ, एउटा आत्मसम्मानको लागि पनि उनीहरू लडिरहेका छन्, आफ्नो ज्यानको बाजी लगाएर मरिरहेका छन्।
होइन
तर हेर्नु त तपाईँले भन्दै हुनुहुन्छ जानुपर्छ, तर तपाईँहरूले नै हिम्मत गर्नु पऱ्यो।
होइन हो होइन यस्तो
तपाईँहरू जस्तो यङ मान्यहरू मिलेर पनि त के अरे मधेसमा गएर जनताको सामु पुग्न सकिन्न।
अनि होइन हामी गइरहेका छौँ, फेरि पनि जान्छौँ। तर परिस्थिति कस्तो भयो भन्नुहुन्छ भने तपाईँले भने जस्तो संविधानको अन्तर्वस्तुमा के छ, यो संविधानले कुन कुन विषयमा चाहिँ कुन ढङ्गले अधिकार सम्पन्न गरेको छ त नेपाली जनतालाई, चाहे त्यो पहाडमा बसेको होस्, चाहे हिमालमा बसेको होस्, चाहे त्यो मधेस तराईमा बसेको होस्, यो कुरा चाहिँ बुझ्न सकेका छैनन्, बुझाउन सकिएको छैन। यो कुरा चाहिँ तपाईँको अहिले पनि मधेसमा मधेसवादी दल केन्द्रित राजनीतिक नेताहरूले चाहिँ एउटा चाहिँ भ्रम सिर्जना गरिराख्नु भएको छ, यो बेठिक छ। त्यसकारण हामीले के भन्न सक्नुपर्छ भने अधिकारको हिसाबले के के विषयवस्तु चाहिँ ग्यारेन्टी गरिएको छ त भनेर हामी जानुपर्छ, त्यो भ्रम हामीले चिर्न सक्नुपर्छ। तर अर्को कुरा म त के भन्छु भने आन्दोलनको कुरामा सबै मधेसी नेपाली जनता आन्दोलनमा छैन नि। आन्दोलनमा जाने भने त तपाईँको करोड मान्छे आउँथे नि होइन, यहाँ हजारको कुरा छ। तपाईँले आन्दोलनमा देखिराख्नु छ नि, त्यो आन्दोलनमा त यहाँ प्रतिनिधि पात्र पनि कस्तो देखिराख्नु भएको छ भनेदेखि पक्राउ पर्छ इन्डियाको मान्छे, अचानक कहिलेकाहीँ चाहिँ के भनौँ, अचानक पनि नभनौँ, चाहिँ योजनाबद्ध ढङ्गले प्रहरी आक्रमण गर्छ इन्डियाले, मर्छ इन्डियन, एकजना नागरिक इन्डियन मर्यो भनेर इन्डियाले पनि के अरे त्यो राजदूतावासले पनि प्रेस विज्ञप्ति जारी गर्यो र पछि उनको चाहिँ आइडेन्टिटी हुलिया सारा हेर्दा उनी पारीका थिए।
त्यो त प्रतिनिधि पात्र मात्र हुनसक्छ नि, प्रतिनिधिमूलक हिसाबले।
आन्दोलन कसले गरिराखेको छ भन्ने यहाँ छ भइरहेछ। यहाँ तपाईँले देख्नुभयो वीरगन्जको
तपाईँको हिसाबले त सिधै इन्डियाले यो हिसाबले होइन घुसपैठ गरेर होस्, इन्डियाको एउटा प्रभाव छ भन्ने कुरा हो होइन।
म सिङ्गो देशको के अरे यो इन्डिया लागेको छ, यतातिर म जान चाहन्न, तर प्रमाणले घटनाक्रमले के देखाउँछ भनेदेखि इन्डियन नागरिकहरू पनि सामेल छन्। यो कुराको त रोक्नु पर्यो नि।
आन्दोलन कुन ढङ्गले भइरहेछ भन्ने कुरा त बुझ्नु पर्ने अब हामीले। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले जुन वार्ता टोली गठन गरेको छ त्यसमा मधेस केन्द्रित राजनीतिक दलहरूले वार्ता टोली गठन गरेको छ, यसमा अवश्य पनि गिभ एन्ड टेक हुनुपर्छ, हुन्छ नै। र मधेसी नेपाली जनताको आत्मसम्मानमा ठेस पुग्नुहुन्न र मधेसी नेपाली जनताहरूमा अधिकार सम्पन्न हुनैपर्छ। यो संविधानको खोस्टो कागजमा मात्रै होइन, उनीहरूले भने जस्तो भनौँ न, तर यो खोस्टो कागज त होइन। तर संविधानले नेपाली जनतालाई अधिकार सम्पन्न गराइरहँदाखेरि मधेस छुट्नुहुन्न, यहाँ आदिवासी जनजाति छुट्नुहुन्न, दलित छुट्नुहुन्न, महिला छुट्नुहुन्न, यहाँ कर्णाली क्षेत्रका जनताहरू छुट्नुहुन्न। यसैले सम्पूर्ण नेपाली जनताले अधिकार सम्पन्न गराउने सन्दर्भमा मधेसी जनतालाई पनि अधिकार सम्पन्न गर्नुपर्छ। तर यो कहिले कसरी सम्पन्न हुन्छ भनेदेखि संसदमा, व्यवस्थापिका संसदमा आउनु पर्यो। व्यवस्थापिका संसद अवरुद्ध मात्रै गरेर त भएन। उहाँले राख्नुभएको विषय कुन कुन हो, प्रस्तावको रूपमा ल्याउनु पर्यो, विशेष प्रस्तावको रूपमा ल्याउनु पर्यो, सहमति गराउनु पर्यो, होइन? सहमति गरेर चाहिँ काङ्ग्रेस, एमाले, एकीकृत माओवादी, नेकपा माले, राप्रपा, राप्रपा नेपाल, मधेसवादी दलहरू जति छन् संसदमा प्रतिनिधित्व गर्ने ती दलहरूको बिचमा समझदारी गरेर चाहिँ संविधान चाहिँ आवश्यक संशोधन। अब यति आन्दोलन भएपछि केही न केही संशोधनको माग त गर्यो है, आवश्यक संशोधन। त्यो संशोधन भनेको नेपालको स्वाधीनता, सार्वभौमिकता, नेपालको स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा नहुने गरी र यो मुलुक चाहिँ तपाईँको चाहिँ विकास, यो मुलुकको सुरक्षा है ग्यारेन्टीको निम्ति र तल्लो तहमा चाहिँ एउटा अधिकार सम्पन्न गराउनको निम्ति चाहिँ संशोधन हुनुपर्छ। भोलि कुनै कतै हिसाबले प्रभाव पार्नु चाहिँ हुन्न।
संशोधन गरेर मात्रै यी सबै समस्याको समाधान हुनसक्छ भन्ने यहाँको निष्कर्ष होइन?
निष्कर्ष यो के भने मैले यति कुरा भने नि, यति कुराको चाहिँ सेरोफेरोलाई विचार गरेर आवश्यक संशोधन गर्नु परेमा चाहिँ व्यवस्थापिका संसदमा
तपाईँहरूको तर्फबाट पनि पहल हुन्छ, तपाईँहरू सबैजना मान्यहरूको त्यसमा
होइन।
तपाईँहरूको भन्नाले अब भन्नाले आफ्नो तर्फबाट तपाईँहरूको सहयोग हुन्छ भन्नु होइन?
यो यत्रो आन्दोलन उठेपछि मधेसवादी दलहरूको सुन्नै हुन्न भन्ने त होइन, सुन्नु पर्यो। त्यसमा चाहिँ यो मुलुकले थेग्न सक्ने, यो मुलुकको चाहिँ पक्षमा रहेको विषयहरू, यो मुलुक नेपाली जनताको चाहिँ पक्षमा रहेको कुराहरू संशोधन हुनुपर्छ। तर अघि हामीले कुरा गऱ्यौँ नि, हामीले भने जस्तै फेरि अङ्गीकृत नागरिकताले प्रधानमन्त्री बन्नु राष्ट्रपति बनाउने कुरा जस्ताहरू भयो भने त पक्कै पनि चाहिँ सहनु सकिँदैन। यो मुलुकको चाहिँ राष्ट्रियता, यो मुलुकको सिमाना, यो मुलुकको प्राकृतिक स्रोत साधन होइन माथि प्रभावित हुने गरी त हामी संशोधन गर्न सक्दैनौँ। त्यस हुनाले यो विषयलाई चाहिँ मध्यनजर गरेर सरकार र मधेसवादी दलहरू बिचमा त्यति मात्रै नभएर अनौपचारिक हिसाबले दल दल बिचमा, नेता नेताहरूको बिचमा बसेर चाहिँ यो समझदारी गर्नुपर्दछ र यो जुन देशमा भइरहेको चाहिँ समस्या जो छ यसलाई हल गर्नुपर्छ। यसको निम्ति छिमेकी मुलुकहरू पनि अर्को चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको भन्ने, एउटा स्वतन्त्र मुलुकको भन्ने चाहिँ कुरालाई ध्यानमा राखेर समस्या समाधान गर्नुपर्छ।
हस् हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरेर देशमा रहेको सङ्कटका विषयमा। हामीले नेकपा मालेका सांसद माननीय ऐन्द्र सुन्दर नेमाङसँग आज हामीले कुराकानी गऱ्यौँ। हाम्रो निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।